खास मुभी हेर्न त आउँथेन, तर सबैजनाले राम्रो छ भन्नुभयो, अनि त्यही भएर।
हो, आफ्नो कामले गर्दा समय नपाएर आउन त धेरै मन लागेको थियो। टिकटकहरूमा युट्युबहरूमा देखेर के गर्ने अब, टिकटक युट्युब हेर्दै रुँदै बसेको, आज त अब हेर्नु पर्यो रियली नै।
पहिला त हेर्दिनँ भन्ने खालको थियो, पछि सबैले तारिफ गर्दाखेरि हेर्न मन लाग्यो अनि फिल्म एकदम राम्रो छ, रुन मन लाग्ने छ।
हाई हाई भने म आयो, अब पहिला हेर्ने के अरे आउँछु भनेको फुर्सदै छैन। अब पछाडि छ, पछाडिमा बस्नुपर्छ, बल्ल तल्ल मेचो मिलेर आएको के हो के।
हामी यहाँ सारङ्गी फिल्म हेर्नको लागि आएको। अस्ति अस्ति धेरै नै प्याक छ, अब खाली नै छैन सिट भनेको हुनाले अब अहिले त अलिक खाली भयो होला भनेर आएको। झन् पहिलाभन्दा नि अझ बढी प्याक भइरहेको। पहिलाको एकदम पहिलाको पुरानोलाई समेटेर बनाएको छ भन्दा अब केटाकेटीले आफ्नो फ्यामिलीसँगै हेर्न रहर लागेर अब एकचोटि सबैले हेरेको हुनाले हामीले पनि अब एकचोटि हेरेर अब गरौँ, फ्यामिलीलाई नै ल्याएर तिनीहरूलाई देखाएर अहिलेको बच्चाहरू नयाँ होइन, अब पुरानो देखौँ न, अब आफ्नो बाउप्रतिको होइन बुवाप्रतिको माया अलिकति तिनीहरूको मनमा पनि आओस् भनेर आफ्नो छोराछोरी सबै फ्यामिलीलाई लिएर आएको।
फिल्म हेर्न लागि त हामीले धेरै कोसिस गरेको, 18-19 गतेबाटै तिहारको भोलिपल्ट त्यो अगाडि नै लागेको हो फिल्म त, तर 18 गते 19 गतेबाट नै हामीले हेर्न खोजेको, टिकटै पाएको छैन, त्यही भएर हेर्न पाइनँ। केही पुरानो कहानीहरू आफ्नो बाबाको होइन त्यस्तो कहानीहरू छ भनेको भएर हेर्न मन लाग्यो।
यति फिल्म हेर्दिनँ, मेरो नानुले आज हेरौँ दुःखको एकदम राम्रो फिल्म छ, आऊ नानु आउँदैछ, म प्रतीक्षामा गएको।
टिकटै नपाइने, लाइन हुन पर्ने। अस्ति एकचोटि नै आएको, टिकट नपाएर रिटर्न गएँ। अनि आज चाहिँ यस्तो समय मिलाएर अब यस्तो पारिवारिक कुराहरू छ अरे, अनि केही सन्देशमूलक हो रे भनेर चाहिँ आएको के अरे, खै अब फिल्म हेरेपछि थाहा हुन्छ।
म अस्ति नै त दसैँ तिहार मनाउन गाउँतिर गएको थिएँ, भर्खर अस्ति अब 2-4 दिन भयो आएर। अनि आज त सबै परिवार मिलेर ल हामी यस्तो फिल्म सारङ्गी फिल्म हेर्न जाऊँ भने अनि मिलेर आयो।